नमस्ते, टेसी दोले फ्यापुला जोजोले स्याहार स्याहार जोले सम्पूर्ण मित्रहरूलाई सर ब्लग 138 मा welcome छ, स्वागत छ। र आज चाहिँ फेरि म सुसी अनि प्लस यो चिज बुलडग चाहिँ लिएर आएको छु र यसमा चाहिँ मैले ससेसहरू पनि लगाएको छु। खास नर्मली अलिकति सुक्खा सुक्खा खान्थ्यो, आज चाहिँ मौसम चिसो भएको कारणले अलिकति यो सुप बनाएँ कि, किनभने अहिले त एकदम चिसो भइसकेको छ यहाँ। र यतातिर सुसी अनि साथमा चाहिँ अब यो हरियो खोर्सानी पनि छ, टोक्न सकिन्छ सकिँदैन, यसमै पिरो छ अलरेडी होइन, त्यही पनि अब देखेपछि खानु मन लागिहाल्छ। यो हरियो खोर्सानी फेरि बहुतै मनपर्छ। अनि यतातिर चाहिँ फेरि चिया लिएर आएको छु। नर्मली चाहिँ अब जुस खान्थ्यो भने अहिले चिसोले गर्दा चिया खानुपर्ने अवस्था भएछ। यहाँ अहिले बहुतै चिसो भइसकेछ। अब हाम्रो देशतिर त हल्का चाहिँ त्यस्तो साह्रो उस छैन, चिसो छैन, गर्मी चाहिँ हल्का गर्मी होला। त यहाँ चाहिँ चिसो सुरु भइसक्यो हजुर। ल ओहो, तातो तातो, अघि यसो हेर्दाखेरि त चिसो भइसक्यो जस्तो लागेको थियो, मल्दाखेरि त पुरा भाप आइरहेछ, तातो छ। ल यहाँहरू सबैजना सन्चो सुबिस्तै हुनुहुन्छ होला र मलाई पनि सन्चो सुबिस्तै छु। र यहाँहरू सम्पूर्णलाई चाहिँ सम्पूर्णमा ह्याप्पी तिहार भन्न चाहन्छु, किनभने तिहार पनि लागिसक्यो। अब हाम्रो देशतिर भए चाहिँ दौसे भैलो खेल्थ्यो, अब यहाँ बाहिरतिर त अब दौसे र भैलो खेलिँदैन। अब समय भयो र अब धेरै नेपालीहरू साथीहरू यताउता भयो भने अब छुट्टै कुरो होइन, त्यही पनि अब विदेशमा त दौसीले खेल्ने कुरो पनि भएन। जस अब तिहारको पार्टी सार्टी यताउता दसैँको पार्टीहरू इत्यादि चाहिँ अब समय भएको खण्डमा चाहिँ सबैजना बेला हुने उपस्थित हुने त्यस्तो चाहिँ हुन्छ। ल ढिलो नगरिकन सुरु गरिहाल्नु पऱ्यो, किन अब यो मौसम चिसो भएर छिट्टै चिसो भइहाल्छ। वाउ, हो, पोर्क ससेज, वाउ मिठो, वाउ दामी एउटा खोर्सानी। किनभने यो अखाबरे खोर्सानी त एकदम फेभरेट हो मेरो है। लास्ट टाइम सुसी पनि तातो छ, किन यो तातो भातबाट बनाएको कि न त चिसो हुन्छ है, किनभने मौसम चिसो छ, त्यहीमा चिसो खाँदाखेरि त पेट डारिएर फेरि यो चाहिँ तातो छ। आफूले बनाएको मजाको कटिङ पनि राम्रो भइरहेछ। ल पुरै पनि भइसकेको छैन सुसी म त। वाउ, पहिले पहिले जापानिजहरूले मात्रै सुसी खाने छ, अहिले त तपाईँको वर्ल्डमा सबैतिर सुसी सुसी भइसक्यो। सबले फेरि मन पनि पराउने र स्वास्थ्यको लागि पनि राम्रो रहेछ। खाँदै गर्छु फेरि मिठो पनि। यसमा चाहिँ लाक्स, आभोकाडो अनि त्यसै गरी रेतिस हालेको छु कि, रेतिस भनेको चाहिँ मुला अनि काँक्रा पनि मिसाएको छु, यस्तो दामी भएछ। लाक्स भन्नाले अब साल्मो माछा।
वाउ, तातो पिरो। अखबारको बास्ना पिरो बहुतै टेस्टी। विदेशमा चाहिँ डल्ले खोर्सानी अखबारे खोर्सानी त सुनै हो नि तपाईँको पिरो खाने मान्छेको लागि त। र यो सस चाहिँ मायो र टेरियाकी, यो आफूले बनाएको। ओ हिजो आज यो कोरियन बुलडगमा चाहिँ जुनमा पनि पिरो हालिएको हुने कि चिज बुलडग हो, तर पिरो छ। टु स्पेसी जस्तो त होइन, अलिकति त्योभन्दा कम। टु स्पेसी थ्री स्पेसी त म पसिनै चुहाउँछ नि त पिरोले। मिठो पनि छ, पिरो मात्र भन्दा फेरि उस नै हुन्न नि त, मिठो हुन। पिरोको साथसाथ टेस्ट पनि भएपछि मिठो भयो। हल्का पिरो र उसले भयो कि तातो पनि भयो नुडल।
फेरि यो चाउचाउ प्लस अखबारे खोर्सानी टोकेपछि त पसिना आउन आउलै भइसक्यो। यो चाहिँ नेपालबाट ल्याएको चियारङ हो, किन उताबाट देशबाट ल्याएर आएको थियो, मिठो चियारङ है। यहीँ पनि पाउँछ, यहाँ इन्डियन दाजुभाइहरूको पसलमा पाउँछ अनि मिठो पाउँछ। जस उता दार्जिलिङको चियाहरू आउँछ है नेपालबाट दार्जिलिङ, अब होइन दार्जिलिङको त अब उतै भइहाल्यो, नेपालको उतै भइहाल्यो, तर उता दार्जिलिङको चिया पनि एकदम मिठो हुने क्या। वाह, झकास मिठो पिरो। सब सिधा। कटिङ अलिक ठुलो भएछ यो चाहिँ, दुई पिस बनाउनु पनि एकै पिस भएछ। बहुत मिठो। 4 पिस छ, अलिक फुल फुल भइसक्यो क्या। अब यो चाहिँ भरे पछाडि खानु पर्छ जस्तो लाग्यो, टक्क राख्ने हो। मिठो भएको छ होइन। ल मजाले खाइयो है, मिठो भयो। अनि अखबारे खोर्सानी भएपछि त अब झन् मिठो त्यसै पनि हुने भइहाल्यो, किनभने म त बहुतै पिरो खान्छु, लास्टै पिरो खान्छु कि, त्यही भएर चाहिँ एकदम मनपर्छ डल्ले खोर्सानी त, बहुतै मनपर्छ। हरेक खानामा खोर्सानी टोक्नै पर्ने क्या, अनि बानी हुन हो तपाईँको पिरो खाने पनि। ल एकदम मिठो पिरो दामी सुपर भयो। र अब यहाँहरू सम्पूर्णलाई अघि नै पनि भने, अनि सम्पूर्णलाई चाहिँ ह्याप्पी तिहार। र अब मुलुकतिर भए देउसी भैलो खेल्न जान्थ्यो, अब हामी विदेशमा त्यस्तै हो, सबैले अब आफ्नो फ्यामिलीहरूलाई, हाम्रो युट्युब परिवारको फ्यामिलीहरूलाई सम्पूर्णलाई चाहिँ ह्याप्पी तिहार भन्न चाहन्छौँ। र अब देशको बारेमा बोल्नु त धेरै मन लाग्छ, र अहिले तत्काल अब यो चाडबाडको उसमा पनि होइन के खालि त्यही कुरा मात्रै गरिराख्नु भनेर, न त चित्त नबुझ्ने कुराहरू त धेरै छन् त हाम्रो देशमा। अनि अब त्यो बोलेर हुन्न, नबोलेर पनि नहुने, फेरि बोलेर पनि हुन्न भन्ने अर्थ पनि होला, तर नबोलिकन त तपाईँको हुन्न।
अब बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्ने जस्तै छ नि त। त्यही भएर टाइम टाइममा त अब कुरा उठाउनै पऱ्यो नि। जस तपाईँ हामी जनताले कुरा नउठाए चाहिँ अब नेताहरूले त गर्ने कुरो भएन। त्यही भएर चाहिँ आजलाई चाहिँ यति भन्दै फेरि नेक्स्ट भिडियोमा चाहिँ यहाँहरूमाझ पुनः उपस्थित हुनेछु। र यहाँहरू सम्पूर्णलाई फेरि फेरि पनि ह्याप्पी तिहार होइन। अब जहाँ रहनु भए पनि, जस्तो ठाउँमा बस्नु भए पनि, रहनु भए पनि होइन, सम्पूर्णलाई चाहिँ ह्याप्पी तिहार। किनभने नेपालीहरूको महान चाडै भनौँ न, वर्षमा एकचोटि मनाउने चाडपर्व। त्यही भएर चाहिँ सम्पूर्णलाई ह्याप्पी तिहार भन्दै आजलाई चाहिँ म यति नै भन्न चाहन्छु। नेक्स्ट भिडियोमा पुनः उपस्थित हुनेछु। र कृपया शेर्पा ब्लग 138लाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र त्यसै गरी मिठो मिठो कमेन्टहरू छोडिदिनुहोस् भन्दै फेरि पुनः उपस्थित हुने बाचाको साथ आजलाई चाहिँ बिदा भएँ ल यहाँहरूमाझ। बाई बाई, सेलुट यहाँहरू सम्पूर्णलाई।